प्यारा भाइ बहिनीहरू नमस्कार। सदा झैँ हिजो मैले तपाईहरुलाई यो गणित फर्मुला क्विज भाग 1 भनौँ पहिलो भाग प्रस्तुत गरिसकेको थिएँ। आज अब म तपाईहरुलाई भाग 2 लिएर आउँदैछु। हिजो मैले तपाईहरुलाई लास्टमा एउटा प्रश्न पनि छोडिदिएको थिएँ, कतिको मिलाउनु भयो, कस्तो लाग्दैछ तपाईहरुलाई मेरो गणित फर्मुला क्विज? मैले 500वटा फर्मुलाको त यहीँ छ प्रत्यक्ष भने अर्को 500वटा गरेर 1000वटा प्रश्नहरूको क्विज फर्मुला लिएर आइसकेको छु। आज उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, ढिलो नगरी अब हामी फर्मुला खेल्न थालिहालौँ, फर्मुलाको क्विज खेल्न थालिहालौँ। कापी र कलम लिएर तपाईँहरू तयारी भइसक्नु भएको छ भन्ने विश्वासका साथ म अब फर्मुलातर्फ लाग्छु। र तपाईलाई मैले बारम्बार भनेकै छु, सब्सक्राइब गर्नुहोस्, साथीलाई भन्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अझ यसले मलाई उत्साहित बनाउनेछ नयाँ नयाँ कुराहरू ल्याउनको निम्ति भन्दै फर्मुलातर्फ लागौँ भाइ बहिनीहरू। अब म फर्मुला सुरु गर्न गइरहेको छु। मेरो च्यानलको नाम छ नेत्र प्रसाद आचार्य, अङ्ग्रेजीबाट खोज्नुहोला Netra Prasad Acharya, NETRA Netra, PRASAD Prasad, ACHARY Acharya, Netra Prasad Acharya channel हो मेरो यो, र मेरो आफ्नै नामबाट छ। र यसमा तपाईँले खोजेर विभिन्न भिडियोहरू हेर्नु सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ र गणित विषयमा चाहिँ तपाईँहरूले उत्कृष्ट मार्क्स ल्याउन सक्नुहुन्छ भन्दै गणितको फर्मुला क्विजतर्फ लागिहालौँ। ओके भाइ बहिनीहरू, हिजो हामीले नम्बर 1 देखि लिएर नम्बर 34औं नम्बरसम्मको नाफा प्रतिशत कसरी निकालिन्छ भन्ने सम्मको क्विज खेलिसकेका छौँ। र फर्मुला कुन हो त नाफा प्रतिशत निकाल्ने फर्मुला तपाईँहरूले हिजै मिलाइसक्नु भएको छ कि बिर्सिनुभयो? नाफा प्रतिशत निकाल्नको निम्ति के गर्नुपर्छ? नाफा भागा नाफालाई जे को प्रतिशत निकाल्नु पर्ने त्यसलाई माथिबाट राख्ने, मुनिबाट यो के का आधारमा नाफा नोक्सान हुने हो भन्दा किनेका आधारमा, सिपीका आधारमा, नाफाका मुनि सिपी गुणा 100 गरेर हिजो हामीले यसरी गरेका थियौँ। अब आयो आज अर्को प्रश्न, 35औं नम्बर प्रश्न। मैले तपाईहरुलाई नोक्सान प्रतिशत नाफा प्रतिशत निकाल्ने फर्मुला चाहिँ नाफा नाफा होइन नाफा नाफा नाफाका मुनि सिपी गुणा 100 गरेर गुणा 100% गरेर चाहिँ हामीले के गरेका थियौँ, नाफा प्रतिशत निकालेका थियौँ। अघिल्लो प्रश्नमा मिलाएका थियौँ हामीले। भने नोक्सान प्रतिशत निकाल्न, यो नोक्सान प्रतिशत निकाल्न त्यस्तै नाफाकै जस्तो हो। नाफाका ठाउँमा के राख्नुपर्छ? तपाईँहरूले थाहा पाइसक्नुभयो, उत्तर पनि पत्ता लगाइसक्नुभयो, अब यहाँभन्दा धेरै भन्नु पर्दैन। यो नाफा नोक्सान किनेको तुलनामा हुने हुनाले जुन वस्तुमा आधारित भएर नाफा नोक्सान प्रतिशत निकालिन्छ, किनेको तुलनामा हुने हुनाले सिपीलाई तल लेखिएको हो है भाइ बहिनीहरू। ल, किनेको तुलनामा कति प्रतिशत नाफा भयो, कति प्रतिशत नोक्सान भयो भन्ने कुरा बताउँछ नोक्सान नाफा प्रतिशतले, नोक्सान प्रतिशतले। त्यही भएर नोक्सान प्रतिशत निकाल्ने हाम्रो फर्मुला कुन रहेछ? नोक्सान एकी ए नम्बर नोक्सानका भागा एसपी गुणा 100, नोक्सान भागा एमपी गुणा 100, नोक्सान भागा सिपी गुणा 100, नोक्सान डिभाइडेड बाई सिपी मल्टिप्लाई 100। कुन चाहिँ हो? सी नम्बर। भेरी गुड, मिलाइसक्नु भएको छ। अब जाउँ, छुट प्रतिशत कसरी निकालिन्छ? छुट प्रतिशत, छुट केमा दिन्छ? विशेष गरेर टाँसेको मूल्यमा, अङ्कित मूल्यमा छुट दिन्छ। र छुट चाहिँ अङ्कित मूल्यका आधारमा हुने भएको कारणले गर्दाखेरि जसरी नाफा प्रतिशत निकाल्दा नाफा चाहिँ किनेको बेचेको मूल्यमा आधारित हुन्थ्यो, त्यसैले छुट केमा आधारित हुने भएछ? छुट अङ्कित मूल्यमा आधारित हुने भएकोले छुट प्रतिशत निकाल्न छुट भएको रकमलाई माथि लेख्ने, मुनिबाट के?
Very good. अङ्कित मूल्य, अङ्कित मूल्यलाई के भनिन्छ अङ्ग्रेजीबाट? मार्क प्राइस, एमपी छोटकरीमा गुणा 100। कति नम्बरमा छ उत्तर पत्ता लगाइसक्नुभयो तपाईँहरूले? मैले सहजीकरण गरिदिँदैछु, तपाईँहरूलाई सहजीकरण गरिदिइरहेको छु भाइ बहिनीहरू। ल, कुन चाहिँ हो त? छुट भागा सिपी गुणा 100, यो के को हो? यो होइन, छुट निकाल्ने होइन। यो बी नम्बरको हो त? यो पनि होइन रहेछ। कुन चाहिँ हो त? सी नम्बरको, छुट भागा 100 एमपी गुणा 100%। भेरी गुड भाइ बहिनीहरू, यो पनि मिल्यो। अब अर्को प्रश्न रहेको छ हाम्रो बेचेको मूल्य निकाल्ने फर्मुला। यो बेचेको मूल्य निकाल्ने फर्मुला यो मैले हाइलाइट गरेँ। यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा कतिखेर यो फर्मुला प्रयोग गरिन्छ, कसरी जान्ने भन्दा नाफा प्रतिशतको मान दियो र किनेको मूल्यको मान दिएको छ अङ्कमा भने बेचेको मूल्य पत्ता लगाऊ भन्दा हो यो फर्मुला प्रयोग गर्ने हो। जस्तै नाफा प्रतिशत, नाफा प्रतिशतलाई पी पर्सेन्टले जनाइन्छ, प्रोफिट पर्सेन्ट पी पर्सेन्टले जनाइन्छ, बराबर 20% छ कुनै एउटा वस्तु। रामले एउटा हैन झोलालाई कतिमा किनेको, सिपी पनि थाहा हुनु पर्यो, सिपी किनेको 1200मा किनेको झोलालाई हैन, 1200मा किनेको झोलालाई है 20% नाफा खाएर बेच्यो भने कतिमा बेच्नुपर्छ पत्ता लगाउनुहोस् भन्नु भने हामीलाई डाइरेक्ट बेचेको मूल्य पत्ता लगाउने फर्मुला हो यो है, यो फर्मुला हो। कुरा बुझ्नुभयो नि? एसपी बराबर हैन, यहाँ के गरिएको छ यो बुझ्नुपर्ने कुरो छ है। पहिले यहाँ सानो ब्राकेटको सरलको नियमअनुसार राखिएको छ नि, यो 100 प्लस पी पहिले ब्राकेटको काम हुनु पर्यो अनि भागा 100 गुणा सिपी भनेको यो भनेको के हेर्नुहोस्, यसरी हो यसलाई यो बुझ्नुहोस् है, फर्मुला बुझ्नु भएन भने पनि थाहा हुँदैन नि। यहाँ भनेको 100 प्लस पी पर्सेन्ट नाफा प्रतिशत अङ्क मात्रै राख्ने, यसलाई भिन्नमा लगिराख्नु पर्दैन। 100 गुणा पी प्रतिशत भागा 100 हो पहिलो भाग है, यो धर्कोदेखि ठाडो धर्कोदेखि उताको भाग यति। अब यता आयो सिपी छुट्टैले गुणा गरेको, सिपीले गुणा गर्दा यो सिपी कहाँ हुन्छ? माथिबाट हुन्छ जहिले पनि है भाइ बहिनीहरू। त्यसैले के रहेछ फर्मुला, यो चाहिँ तपाईँहरूले किताबमा पनि देख्नुभएको थियो, पढ्नुभएको थियो, भनेको 100 plus P percent multiply CP divided by 100, अथवा यसलाई सजिलोका लागि यो सिपीलाई अगाडि भन्नुहोस्, CP bracket 100 plus P percent upon 100 भन्ने फर्मुला हो यो। यो फर्मुला के रहेछ यो फर्मुला भन्दा CP bracket 100 plus P percent by 100 भन्ने फर्मुला छ हाम्रो। हो त्यही फर्मुलालाई यसरी लेखिएको हो यो गणितमा। पहिले यहाँदेखि यताको यति पहिले जान्नु पर्यो, यो 100 प्लस पी बाई 100 हो यो, अनि मात्रै मल्टिप्लाई है। कुरो बुझ्नुभयो नि? CP bracket 100 plus P percent by 100 भनेको यो फर्मुलाले हो। यो फर्मुला कतिखेर प्रयोग गरिन्छ त? अघि मैले भनिसकेँ, 1200मा किनेको झोलालाई 20% नाफा खाएर बेच्यो रामले भने कतिमा बेच्यो भनेर पत्ता लगाउने, कतिमा बेचेको मूल्य पत्ता लगाउने फर्मुला हो। यो कुन अवस्थाको फर्मुला रहेछ त? नोक्सानमा बेच्दाको हो त? होइन। यो पी पर्सेन्ट भनेको के रहेछ? नाफा प्रतिशत। Very good. अब यहाँ तपाईँहरूले कुन चाहिँ रहेछ त? एबिसी कुन चाहिँ रहेछ त? नाफामा बेच्दा एसपी निकाल्नको निम्ति प्रयोग हुने फर्मुला रहेछ। पत्ता लगाउनु भयो, धन्यवाद। ल, बी नम्बरको सही उत्तर। अर्को हेरौँ, त्यस्तै छ। एसपी बराबर यो चाहिँ कुन अवस्थामा हो? दुईटा फर्मुला छन् नि त। एसपी एउटा नाफा भएको बेला नाफा प्रतिशतको मान दिएको बेला, अर्को नोक्सान प्रतिशतको मान दिएको बेला हो। भनेपछि यहाँ हाम्रो उत्तर कुन हुने रहेछ भाइ बहिनीहरू? नाफामा बेच्दा हो अथवा एमपी निकाल्न प्रयोग हुने फर्मुला हो त यो? होइन।
के भएको बेला एसपी निकाल्ने फर्मुला हो, बेचेको मूल्य एसपी निकाल्ने फर्मुला हो भन्दाखेरि पत्ता लगाइसक्नुभयो। कुन रहेछ त उत्तर? स्याबास, कुन रहेछ? नोक्सानमा बेच्दाखेरि एसपी निकाल्ने फर्मुला। भेरी गुड। मिलो मिलेन? मिलो। ल अर्को प्रश्नमा जाउँ। सिपी बराबर 100 into SP by 100 plus P percent. यहाँ त ठ्याक्कै बुझ्ने गरिरहेको छ। 100 into SP divide by 100 plus P percent कुन अवस्थामा प्रयोग हुन्छ? यो चाहिँ सिपी निकाल्ने फर्मुला हो। फेरि अघि चाहिँ एसपी निकाल्ने थियो, अब सिपी निकाल्ने आयो। के के को मान दिएको बेला? बेचेको मूल्य दिएको बेला, नाफा प्रतिशतको मान दिएको बेला। जस्तै उदाहरण, श्यामले होइन, श्यामले के गर्यो, एउटा क्यालकुलेटर 300मा बेच्दा है, 300मा बेच्दा नाफा प्रतिशत कति गर्यो? बेच्दाखेरि 10% नाफा गरेर बेचेको रहेछ 300मा बेच्दा भने उनले सो क्यालकुलेटर सुरुमा कतिमा किनेको थियो पत्ता लगाऊ भन्ने खालको प्रश्नका निम्ति हो यो फर्मुला प्रयोग हुन्छ भाइ बहिनीहरू है। त्यस्तो खालको भनेको एसपीको मान र पी पर्सेन्ट नाफा प्रतिशतको यो मान भएको बेला सिपी निकाल्ने फर्मुला हो है यो। भनेपछि हाम्रो यो के रहेछ, एमपी निकाल्न प्रयोग हुन्छ? होइन, सिपी निकाल्नै हो, तर नोक्सान दिएको बेलामा हो? होइन, के दिएको बेला हो? थाहा पाइसक्नुभयो। नम्बर उत्तर हाम्रो कुन रहेछ? सी नम्बर रहेछ। अब 40 नम्बर प्रश्न के रहेको छ हेरौँ है। 40औं नम्बर प्रश्न, एमपी बराबर मार्क प्राइस बराबर 100 plus P percent divide by CP होइन divide by 100 minus D percent. यो के को के कुन अवस्थामा प्रयोग हुने हो भन्दा अङ्कित मूल्य। अङ्कित मूल्य मार्क प्राइस निकाल्ने फर्मुला के रहेछ भन्दाखेरि हाम्रो भनेको एमपी बराबर के पनि हुँदो रहेछ, 100 हो, 100 प्लस पी पर्सेन्ट होइन मल्टिप्लाई सिपी, सिपी होइन, सिपीका मुनि यो पी पर्सेन्टको ठाउँमा अङ्क मात्रै राख्ने हो, 100 होइन माइनस डी पर्सेन्ट दिएको बेलाको फर्मुला पनि हो। यो नयाँ किसिमको फर्मुला आइरहेछ। यो कुन निकाल्न भन्दाखेरि हामीलाई यहाँ नाफा प्रतिशत र यहाँ छुट पर्सेन्ट पनि दिएको बेला नाफा प्रतिशतको मान पनि दियो, छुट पर्सेन्टको मान पनि दियो, क्रय मूल्यको मान पनि दियो भने अङ्कित मूल्य निकाल भनेर भन्यो भने एकैचोटि हामीले अङ्कित मूल्य निकाल्न, कुन सिपी निकाल्ने सूत्र त होइन यो, एसपी निकाल्ने सूत्र पनि होइन, कुन निकाल्ने एमपी निकाल्ने हो। त्यही र उत्तर कुन रहेछ? सी नम्बरकै रहेछ। तर सबै प्रश्नको उत्तर सी नम्बरमा छैन है भाइ बहिनीहरू, यसमा नझुकिने होला, सी नम्बरै हो। अर्को नम्बर हेरौँ है, एसपी बराबर होइन 100 minus D percent divide by 100 into MP के हो यो? यो कुन अवस्थाको फर्मुला हो भन्दाखेरि यो छुट पर्सेन्ट र अङ्कित मूल्य दिएको बेलाको यो एसपी निकाल्ने फर्मुला हो। एसपी बराबर, ल सिपी निकाल्ने सूत्र रङ भयो नि, देख्नुभयो। अब यो छुट दिँदाखेरि, छुटको प्रतिशत दिँदाखेरि होइन, छुट प्रतिशत डिस्काउन्ट पर्सेन्ट दियो भने होइन, यो अङ्कित मूल्यको मान दियो भने बेचेको मूल्य भनेको 500 रुपियाँ पर्ने वस्तुमा 10% छुट दिएर बेच्दा कतिमा बेच्नुपर्छ भन्ने खालको प्रश्न आयो भने त्यतिखेर बेच्ने मूल्य निकाल्ने डाइरेक्ट फर्मुला हो यो। 100 माइनस डी पर्सेन्ट, यो डी पर्सेन्टका ठाउँमा अङ्क मात्रै राख्ने हो, 100 minus D percent divide by 100 into MP है भाइ बहिनीहरू। भन्नुको मतलब यस्तो हो। यहाँ के भनेको भन्दा अलिक बुझ्नु भएन होला, म यसलाई अलिक प्रष्ट बनाइदिएँ। यो कस्तो फर्मुला हो भन्दाखेरि हेर्नुहोस्, पहिले यहाँदेखिको यति भाग छुट्टै हेर्नुपर्छ हामीले, यति यहाँ पहिले सरलको नियम लागु हुन्छ, पहिले सानो ब्राकेटको काम अनि भागाको काम अनि मात्रै गुणाको काम है। त्यसैले 100 माइनस डी पर्सेन्ट हैन यो भागा 100 अनि मात्रै गुणा एमपी भनेको, यो गुणा मार प्राइस भनेको MP bracket 100 minus D percent by 100 भनेको यो 100 माइनस डी पर्सेन्ट भनेको यो हैन, यो डिस्काउन्ट पर्सेन्ट भनेको डी पर्सेन्ट, एमपी र यो 100 माइनस डी पर्सेन्ट गुणा गरेर 100ले भाग गर्यो भने के आउँछ भन्दाखेरि बेचेको मूल्य निकाल्ने सूत्र आउँछ। ल त्यसैले यो कुन छुट दिँदा र एसपी निकाल्ने सूत्र हो हैन। छुट दिँदा अर्को एसपी बराबर के हुन्छ भन्दाखेरि अर्को तपाईहरुलाई थाहा छ हैन, एमपी माइनस डिस्काउन्ट हो यो DISCOUNT हैन। अब यहाँ त डीको पर्सेन्टको कुरो छ नि त, डिस्काउन्ट पर्सेन्टको कुरो छ। यो डिस्काउन्टलाई पर्सेन्टमा लैजाने फर्मुला चाहिँ के हो भन्दाखेरि एमपी माइनस डिस्काउन्टका मुनि डिस्काउन्ट पर्सेन्टको फर्मुला के हो, डिस्काउन्टका मुनि एमपी गुणा 100 गरेर हामीले यो फर्मुला डिराइभ गर्न सक्छौँ है भाइ बहिनीहरू। ल अब कुन रहेछ त छुट दिँदा एसपी निकाल्ने नै रहेछ, जे भए पनि हाम्रो यो फर्मुला यही हो। ल अर्को प्रश्नमा जाउँ। ऐकिक नियम के हो? तपाईहरुले ऐकिक नियम पढिसक्नु भएको छ भाइ बहिनीहरू है। ऐकिक नियम धेरैको मानबाट एकको मान मात्र निकाल्ने प्रक्रिया हो यो। जस्तै 10 केजी चिनीको 200 रुपियाँ पर्छ भने 17 केजी चिनीको कति रुपियाँ पर्छ भन्ने खालको यो क्वेसन ऐकिक नियम है। भन्नुको मतलब ठुलो परिमाणबाट यो त गलत भइहाल्यो, तपाईहरुले थाहा पाइसक्नुभयो। अब हेरौँ, धेरै ठुलो परिमाणबाट एकाइ परिमाणको मान निकालेर त्यसैको आधारमा चाहिँ मान निकाल्ने हो प्रक्रिया हो क्या ऐकिक नियम भनेको। मैले यो बताइदिएँ, मिलो पनि होला, कुनसँग मिलो, यो एउटाको मान मात्रै निकाल्ने होइन, पहिले एकको मान निकाल्ने हो, धेरैबाट एकाइ मान निकालेर अनि त्यस पछाडि पुनः धेरैको मान निकाल्ने विधिलाई के भनिन्छ? ऐकिक नियम भनिन्छ है। अप्रत्यक्ष समानुपातिक भनेको डाइरेक्ट भेरिएसन भनेको के हो? भेरिएसन पनि छ, तपाईहरुले पढ्नुपर्छ। भेरिएसन एउटाको मान बढ्दा अर्कोको मान, अब यहाँ तपाईहरुले पढ्नु, अब यहाँ क्विज हो त्यो भएर मैले उत्तर भनिनँ है। यहाँ के भनेको छ ए नम्बरमा, एउटा बढ्दा अर्को पनि बढ्ने, त्यसलाई प्रत्यक्ष डाइरेक्ट भेरिएसन भनिन्छ भनौँ। एउटा बढ्दा अर्को घट्ने हैन, दुवै केही पनि नहुने, दुवै स्थिर रहने है। कुन चाहिँ होला भन्दाखेरि ल एउटा बढ्दा अर्को पनि बढ्ने है, प्रत्यक्ष भनेको प्रत्यक्ष विचरण, डाइरेक्ट भेरिएसन। विचरण यहाँ समानुपाती लेखेछ, विचरण हो है यो भाइ बहिनीहरू, विचरण है, यहाँ विचरण, प्रत्यक्ष विचरण भनिन्छ। के भनिन्छ अरे? विचरण, विचरण, ल विचरण भनिन्छ है। प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण, चर पनि हुन्छ। अब आयो नम्बर अर्को प्रश्नमा जाउँ। व्युत्क्रम समानुपाती, व्युत्क्रम समानुपाती इन्डाइरेक्ट भेरिएसन भनेको अघि प्रत्यक्ष थियो, अहिले अप्रत्यक्ष भनेको क्या? इन्डाइरेक्ट भेरिएसन। प्रत्यक्ष विचरणको थियो अघिल्लो पहिलोमा 43औं नम्बरमा, अहिले अप्रत्यक्ष विचरणको कुरो हो। इन्डाइरेक्ट भेरिएसन भनेको के हो? दुवै बराबर हुने हो होइन, एउटा बढ्दा अर्को पनि बढ्ने हो, यो त प्रत्यक्षको हो। भनेपछि कुन रहेछ? एउटा बढ्दा अर्को घट्ने। जस्तै उदाहरण नि, एकजना मान्छेले एउटा घर रङ्गाउनका लागि 10 दिन लाउँछ भने 5जना मान्छेले कति दिन लाउँछ? मान्छे बढ्दा दिन घट्छ नि त होइन? हो, ठिक उल्टो सम्बन्ध राख्ने खालकोलाई त्यस्तोलाई के भनिन्छ? इन्डाइरेक्ट भेरिएसन भनेर भनिन्छ है। त्यसैले यो चाहिँ भयो उत्तर, एउटा बढ्दा अर्को घट्ने। अब एक्स र वाइ प्रत्यक्ष समानुपातमा छन् भने यसका पनि वाइ बराबर के हुन्छ?
प्रत्यक्ष समानुपात है, डाइरेक्ट भेरिएसनमा छन्। एक्स का मुनि वाइ बराबर शून्य हुँदो रहेन रहेछ, हैन? स्थिर हुन्छ, परिवर्तनशील हुन्छ भनौँ। प्रत्यक्ष यो बढ्दाखेरि एक्स बढ्दा वाइ पनि बढ्छ भने त्यतिखेर यिनीहरूको अनुपात के हुन्छ? समानुपातमा छन् भने यो प्रत्यक्ष समानुपात भनेको डाइरेक्ट भेरिएसनमा छन् भने भनेको है। यसले यो प्रत्यक्ष विचरणमा छन् भने भनेको है। यो समानुपात भन्दा पनि विचरण हो भन्ने बुझ्नु पर्यो यहाँ। विचरण चरण प्रत्यक्ष विचरणमा छन्। यो एक्स बढ्दा अर्को वाइ पनि बढ्छ भने त्यतिखेर के हुन्छ? यिनीहरूको एक्सका मुनि वाइ बराबर के हुन्छ? शून्य हुन्छ त? हुँदैन रहेछ है, थाहा भयो। स्थिर हुन्छ, परिवर्तनशील हुन्छ। के हुन्छ होला? यो स्थिर हुनुपर्ने। हेर्नु है त भाइ बहिनीहरू, यो के हुन्छ अरे? स्थिर। ल, किनभने एउटा बढ्दा अर्को पनि बढ्छ भने त्यसको अनुपात बनाउँदा त्यो अनुपातमा कुनै पनि फरक हुँदैन भन्न खोजेको थियो। अब त्रिभुज सम्बन्धी आयो हाम्रो ज्यामितीयतर्फ प्रवेश भइसकेका छौँ हामीहरू। 46 नम्बर पुग्यो 35बाट है। भाइ बहिनीहरू, त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हो? साधारणतया है त्रिभुज विभिन्न प्रकारका हुन्छन्। त्रिभुजको क्षेत्रफल साधारण यो चाहिँ 6-7 क्लासदेखि नै हामीले जान्नुपर्छ। 8मा गएपछि त्रिभुजको विभिन्न प्रकारका त्रिभुजहरू दिएको छ भुजाका आधारमा, हैन? त्रिभुजहरू कति प्रकारका हुन्छन् तपाईँहरूलाई थाहा छ भुजाका आधारमा? ठिक छ। भुजाका आधारमा त्रिभुजहरू सबै भुजा बराबर भएको त्रिभुज है, समबाहु त्रिभुज भन्छ त्यसलाई, इक्विलेटरल ट्रायङ्गल। दुईटा मात्रै भुजा बराबर भएको त्रिभुज समद्विबाहु त्रिभुज है, आइसोसेलेस ट्रायङ्गल भनिन्छ। र कुनै पनि भुजा बराबर नभएको अथवा फरक भुजाको लम्बाइको नाप चाहिँ फरक फरक भएकोलाई विषमबाहु त्रिभुज एक्सिलेन्ट ट्रायङ्गल भनेर भनिन्छ। अब यहाँ चाहिँ साधारणतया यो त्रिभुजको उचाइ, त्रिभुज त तपाईँहरूलाई थाहा छँदैछ त्रिभुज, हैन? त्रिभुज कस्तो हुन्छ भन्दा यी यस्तो हुन्छ, तिनवटा भुजाले भनेको हो। यस्तो त्रिभुजमा विशेष गरेर यो तलको तेर्सो भागलाई केले जनाइन्छ भन्दा आधार भनिन्छ है। आधार के अरे? आधार। र यहाँ आधारसँग 90 डिग्री बनाएर गएको रेखा जहिले पनि के हुन्छ? उचाइ हुन्छ। यो उचाइ है, उचाइ। अब यो आधारलाई के भनिन्छ? बेस भनिन्छ अङ्ग्रेजीबाट बी, उचाइलाई एच भनिन्छ। अब यहाँ त यो आधारलाई बी हैन, उचाइलाई एच हो, बी इन्टु एच। अनि 1/2 भनेको के हो त भन्दाखेरि त्यसलाई आधार र उचाइ गुणा गरेर दुईले भाग गर्ने भनेको। त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला यो 1 नम्बरको भन्यो। अब लम्बाइ र चौडाइ गुणा र यहाँ लम्बाइ चौडाइ हुँदैन, त्यही भएर यो होइन। अनि 2 पाई आर, यो त वृत्तको के हो? परिधि सी बराबर हो 2 पाई आर. पढिसक्नु भएको छ है, सम्झिनु पर्यो है यो के को फर्मुला हो। फर्मुला देख्थे सी बराबर के हो, ए बराबर 2 पाई आर, यो गलतै गलत छ, यो सिधै ए बराबर 2 पाई आर हुँदैन, वृत्तको परिधि सी बराबर मात्रै 2 पाई आर हुन्छ, यो त सिधै गलत छ। भनेपछि कुन रहेछ हाम्रो फर्मुला भन्दाखेरि तपाईँहरूले पत्ता लगाउनु भयो, आधार गुणा उचाइ भागा 2 भनेको यो यसरी पनि लेखिन्छ, किताबमा पनि यसरी लेखेको छ। 1/2 यसो हो, यसको अर्थ 1/2 मल्टिप्लाई आधार हैन, आधार गुणा उचाइ, उचाइ भनेको मतलब आधार र उचाइ माथिबाट हो, भागा 2 नै हो क्या, यसरी मुनिबाटै हो क्या 2। यो कुरो बुझ्नु पर्यो। यस्ता साना कुराहरू हुन् जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छन् म्याथमा। त्यो कुरा नबुझ्नेले म्याथको कुरो बुझ्दै बुझ्दैन क्या। त्यही भएर त तपाईँहरूलाई यहाँ बेसिक फर्मुलाहरू मैले यहाँ सिकाउँदैछु, फर्मुला पनि कुरा सिकाउँदैछु, बेसिक पनि सिकाउँदैछु। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म झर्को नमानी दिक्क नमानी हेर्नुभयो जसले, त्यसले केही सिक्नुहुन्छ है भाइ बहिनीहरू। अर्को प्रश्न जाउँ ल, त्रिभुजको परिमिति निकाल्ने सूत्र कुन हो? अघि भनिगएँ त्रिभुज त विभिन्न प्रकारका हुन्छन्, तर पनि साधारण त्रिभुज यस्तो खालको भुजा सुजा को कुरो यहाँ छैन, जो कुनै लामो छोटो विषमबाहु भनौँ न। अब तपाईँहरूलाई थाहा छँदैछ यो क्यापिटल एले, यो बीले, अर्को सीले, यसरी कुना कुनालाई शीर्षबिन्दु भनिन्छ, त्यसलाई जनाइन्छ भने यसको ठ्याक्कै विपरीतको यो भुजालाई चाहिँ केले, बिसीलाई चाहिँ स्मल एले जनाइन्छ, एसीलाई चाहिँ यो स्मल बीले जनाइन्छ, बिएलाई चाहिँ स्मल सीले जनाइन्छ है। अब यहाँ पेरिमिटर बराबर 4a भनौँ, चारवटा त हुँदैन यहाँ, त्रिभुजका भुजा तिनवटा हुन्छ, तिनवटा। अब परिमिति भनेको के हो थाहा छ तपाईँलाई? परिमिति, परि भनेको वरिपरि, मिति भनेको नाप, वरिपरिको नाप क्या। यो त्रिभुजको परिमिति भनेको यहाँबाट नाप्दै गएर यहाँदेखि वरिपरिको नापेर वरिपरिको लम्बाइ जोड्ने हो क्या, त्यसलाई परिमिति भनिन्छ है। पी छोट अङ्ग्रेजीबाट पेरिमिटर। यो चारे तिनवटा भुजा हुन्छन्, चारे त हुँदैन। दुई ब्राकेट एल प्लस बी यो त परिमिति हो हुन त, तर यो के को परिमिति हो तपाईँहरूले थाहा पाइसक्नुभयो। दुई ब्राकेट एल प्लस बी त आयतको परिमिति हो हैन, लम्बाइ र चौडाइ भएको त त्रिभुजमा लम्बाइ चौडाइ हुँदैन वरिपरिको। त्यसैले यो तिनवटा अघि मैले भने नि, तिनवटा साइडहरूको साइडलाई एबिसीले जनाउने भने यो ए साइड होइन, यो बी साइड, यो सी साइड हो भने यो ए साइडको नाप, बी साइडको नाप, सी साइडको नाप जोड्ने हो वरिपरिको। त्यही भएर के रहेछ हाम्रो formula? A plus B plus C. अर्को फर्मुलामा जाउँ, समकोण त्रिभुजको क्षेत्रफल। समकोणी त्रिभुज है, अघि मैले यो पाइ आर स्क्वायर त यो वृत्तको क्षेत्रफल हो, अघि रङ भनिहाल्यो, पुनः प्रयास मैले झुक्केर थिएँ है। अब हेरौँ, समकोणी त्रिभुज त तपाईँहरूलाई थाहा छँदैछ नि, समकोणी त्रिभुज कस्तो हुन्छ भन्ने कुरा हैन। समकोणी भनेको के हो? कोणका आधारमा त्रिभुज। समकोणी भनेको एउटा कोण 90 डिग्री, तिनवटा कोण मध्येमा एउटा कोण यहाँ 90 डिग्री भएको छ त्रिभुज भने त्यसलाई समकोणी त्रिभुज भनिन्छ भाइ बहिनीहरू। सम्झाउँदै पनि यहाँ फर्मुला गरेको क्या तपाईँहरूलाई ठ्याक्क, अनि बल्ल कुरो बुझ्नुहुन्छ नि त, त्यही भएर है भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोस्, तर अन्तिमसम्म भिडियो हेर्नुहोस्, लाइक गर्नुहोस्, कन्जुसाइ लोभी नगर्नुहोस्, लोभको परिमाण राम्रो हुँदैन। ल अब सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ल अब हेर्नुहोस्, यहाँ 90 डिग्री छ है भाइ बहिनीहरू। यस्तो त्रिभुजलाई अरू यी त 90 भन्दा साना भइहाल्छन्, जम्मा त्रिभुजमा तिनवटा कोण हुन्छन्, त्यसमध्ये एउटा कोण 90 डिग्री छ भने त्रिभुजको त्यस्तो कोणलाई समकोणी त्रिभुज भनिन्छ। यसको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ होला त भन्दाखेरि यहाँनिर पाइ आर स्क्वायर त यो के को वृत्तको, ल एल इन्टु बी लम्बाइ चौडाइ त हुँदैन यहाँ होइन, भनेपछि यो बुझ्नुभयो, यसलाई 1/2 भनेको यस्तो एकामुनि 2 गुणा होइन B into P, B into P. यो बी र पी भनेको चाहिँ के होला त? यहाँ त बी गुणा पी भनौँ। अब तपाईँलाई थाहा छ समकोणी त्रिभुजमा, यस्तो समकोणी त्रिभुजमा यो सबैभन्दा लामो भुजालाई के भनिन्छ भन्दाखेरि हाइपोटेन्युज, कर्ण भनिन्छ, जुन 90 को अगाडि हुन्छ। भने यो 90 डिग्री र यो मानव सन्दर्भको कोण छ भने यो जोड्ने सिधा रेखालाई चाहिँ के भनिन्छ? आधार भनिन्छ। आधार, यसलाई बेस भनिन्छ अङ्ग्रेजीबाट है, आधार भनिन्छ। भने यो ठाडो रेखालाई 90बाट गएको बाँकी रहेको भुजालाई चाहिँ लम्ब भनिन्छ। लम्ब, लम्बको लागि पर्पेन्डिकुलर भनिन्छ अङ्ग्रेजीबाट। हो यो पी चाहिँ हो, यही पी हो, यही पी, यही पी हो। यो त यो मैले यहाँ बी लेखेर देखाएको छु, यहाँनिर देख्नुभयो होला यो बी है भाइ बहिनीहरू, यहाँ बी लेखेको छु। हो यो बी चाहिँ हो, यो बी हो। भनेपछि यो उचाइ जस्तो भयो, यो आधार जस्तो भयो, आधार गुणा उचाइ थियो।
दिदीले नि अनि पेनले लेखिदिनु भयो क्या।
अहिले अरे म भनौँ अब आधार गुणा उचाइ भयो होइन, लम्ब, यो लम्ब, यो उचाइ जस्तो भयो लम्ब, त्यही भएर यहाँनिर उचाइ गुणा आधारै भनेको हो यो है। यो उचाइ हो, यो आधार। तर यो त्रिभुज अनुसार चाहिँ यसलाई लम्ब भनिन्छ, यसलाई चाहिँ आधार भनिन्छ। त्यही भएर लम्बलाई पी, आधारलाई बी भनिन्छ। त्यही भएर यहाँ बी इन्टु पी भएको। यसरी कुरा बुझ्नु भने भनेपछि कुन रहेछ हाम्रो उत्तर? ल भनेपछि हाम्रो ए बराबर B base into perpendicular divide by 2 भनेको है यो। ल यही रहेछ।
अर्को नम्बर जाउँ भाइ बहिनीहरू, आज 50 नम्बरसम्म खेलौँ 35बाट है। समद्विबाहु त्रिभुजको परिमिति आधार बी र बराबर भुजा ए भए के हुन्छ त? समद्विबाहु त्रिभुज त थाहा छँदैछ तपाईहरुलाई। समदि, सम भनेको बराबर, दि भनेको दुईटा, बाहु भनेको भुजा, दुईटा भुजा बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ है। समद्विबाहु त्रिभुज दुईटा भुजा बराबर छन्, जस्तै यो भुजा र यो भुजाको नाप बराबर छ भने त्यसलाई समद्विबाहु त्रिभुज भनियो है। अब यसको आधारलाई, यो तलको आधार भुजालाई बी भनिन्छ भने बराबर भुजालाई केले जनाएको छ? यहाँ एले जनाएको छ है। भनेको यो भुजा ए, यो भुजा ए, यताको पनि ए है, ए। अब बराबर छन् भने यसको परिमिति निकाल्ने सूत्र चाहिँ कुन हुन्छ त भनेको ल पत्ता लगाउनुहोस् त। पी बराबर तिनवटा ए, यहाँ दुईटा ए मात्रै छ, ए ए अनि बी, यहाँ दुई ए प्लस बी छ, अनि त्यहाँबाट ए प्लस बी, कुन चाहिँ रहेछ त? ए र बी मात्रै जोड्दा तिनटै भुजा जोडियो त, योले पनि काम काटेन। यहाँ तिनवटा ए छ, ए ए, अब अर्को पनि ए भनौँ, यहाँ तर फरक नाप भएको छ नि त, यसले पनि काम काटेन। भनेपछि कुन रहेछ भाइ बहिनीहरू? ल दुईटा ए प्लस बी है, ए प्लस ए दुई ए प्लस बी भयो क्या। ल अब 50औं नम्बर प्रश्न चाहिँ समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने। समबाहु त्रिभुज, समबाहु त्रिभुज भनेको सबै भुजा बराबर भएको त्रिभुज है। सबै भुजाको नाप के छ? 4 4 छ, 5 5 छ भने त्यस्तो एक एकवटा धर्को जनाइन्छ यसलाई। यो धर्कोको अर्थ छ यो तिनटै भुजाको नाप के छ? बराबर छ है भनेको। भने यस्तो खालको त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र यहाँ भएमध्ये एबिसी नम्बरमा भएमध्ये कुन चाहिँ होला? भोलि तपाईहरुका लागि यो छोडेर आजलाई पत्ता लगाउनु होला, घोकेर आउनु होला। भोलि अघि मैले पढाएका सबै फर्मुला याद गर्नुहोला, तपाईहरुलाई धेरै फाइदा छ। यो नेत्र प्रसाद आचार्य, NETRA Netra, PRASAD Prasad, ACHARY Acharya channel छ, यसलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला, राम्रो भयो भने राम्रो छ भनिदिनु होला भाइ बहिनीहरू। अब यो तिनवटा उत्तरमध्ये कुन चाहिँ हुन्छ भोलि पत्ता लगाएर खोजेर आउने काम तपाईँको। भोलि हामी 50औं नम्बरदेखि लिएर अरूको भिडियो ल्याउने नै छौँ। जम्मा मसँग 500वटा प्रश्नहरू रहेका छन्। एउटा भागमा अर्को पनि बनाएको छु 500वटाको, 1000वटा किताबैभरिको भरिसके बनाउनु मेरो लक्ष्य हो, बनाएको छु भाइ बहिनीहरू। अब भोलि तपाईँहरूले त्रिभुजको क्षेत्रफल यिनीहरू पढ्नै पर्छ, जान्नै पर्छ, घोक्नै पर्छ, नत्र भने तपाईँहरूले परीक्षा पास गर्न सक्नुहुन्न। त्यही भएर मैले तपाईँहरूका लागि भनेर यो ल्याएको हो। इङ्ग्लिस मिडियमकाले पनि यो कुरो बुझ्नुभयो नेपालीबाट भने इङ्ग्लिसमा झनै सजिलो हुन्छ। समबाहुलाई इक्विलेटरल ट्रायङ्गल भनेर भनिन्छ, अङ्ग्रेजीबाट पनि बताउने छु, हेर्नुहोला, साथीलाई सेयर गर्नुहोला, कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई भाइ बहिनीहरू भोलिका लागि तपाईँलाई यो प्रश्न अर्को पनि छोडिदिन्छु एउटा आज। समबाहु त्रिभुजको क्षेत्रफल र समबाहु त्रिभुजको परिमिति के हुन्छ, यो दुईटा कुरा पत्ता लगाएर उपस्थित हुनुहोला भोलि है भाइ बहिनीहरू, हेर्नुहोला। धन्यवाद भाइ बहिनीहरू, बाई बाई। हेर्दै गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। साना साना छोटा भिडियोहरू पनि लगाइराखेको छु, ज्ञानमूलक भिडियोहरू नै छन्। र मेरो च्यानलको नाम नेत्र प्रसाद आचार्य। एकदम कतिवटा मिलाउँदै हुनुहुन्छ, कतिवटा सही उत्तर दिँदै हुनुहुन्छ है तपाईँहरूले। यहाँ 5%ले मात्रै सही उत्तर दिन सक्छन् जम्मा विद्यार्थीहरू। गणित विषय यहाँ महत्त्वपूर्ण फर्मुलाहरू पनि छन्, हेर्नुहोला, खेलौँ, खोलेर हेरिहाल्नुहोला है त। भन्दै आजलाई यति नै, धन्यवाद।